नमस्कार, म कमल सङ्घर्ष। यति बेला म अछाममा आएको छु। अछामको पनि बड्डी अछाम, अछामको जसलाई पुरानो अछाम भनिन्थ्यो, जहाँ अछामी राजा, सोमवंशी अछामी राजा देवचन्द्र समालले पहिलो राज्य विस्तार गरेका थिए र पहिलो उहाँको राजधानी राज्य भएको ठाउँमा आज हामी जाँदैछौँ। हामीसँग यति बेला कमलबजार नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष नृपबहादुर बोहराज्यू पनि हुनुहुन्छ र उहाँसँगै हामी अलिकति गाउँको बारेमा जानकारी लिनेछौँ र यहाँका ऐतिहासिक महत्त्वहरूको बारेमा जानकारी लिनेछौँ। ठ्याक्कै तपाईँले पृष्ठभूमि देख्नुभएको छ, माथिपट्टि देखेको गाउँ चाहिँ ढाकु हो। यो ढाकु डुङ्गाला भनेको यति हो, माथिपट्टि देखिन्छ। अनि त्यसपछि हामी तलपट्टि हेर्दाखेरि तलको राम्रो देखिने गाउँ चाहिँ यो
सेरा,
तपाईँको सेराको तल्लो भाग हो। त्यो चाहिँ वडा कार्यालय रहेको भाग।
बड्डी अछाम सेरा,
के सेरा भन्नुहुन्छ?
बड्डी अछाम सेरा,
बड्डी अछाम सेरा भनेको त्यही हो र बड्डी अछाम भनेर पनि त्यही ठाउँलाई भनिन्छ, पुरानो अछाम भनेर त्यो ठाउँलाई भनिन्छ। र यो सेरा एकदम ठुलो छ भूगोलका हिसाबले, उता फल्टानी भ्याने बस्तासम्मै छ, लामो छ यसको भूभाग। र हामी ठ्याक्कै यो जहाँनिरबाट भिडियो बनाइरहेका छौँ, यो मस्टा बण्डाली हो, यतापट्टि घेघर छ र यहाँ मस्टा बण्डालीको पूजाआजा हुने एकदम चर्चित मन्दिर पनि छ यहाँ, मेला नै लाग्छ यहाँ। अनि त्यसपछि यहाँ माथि
मेलजडा भण्डाली।
मेलडाँडा बण्डाली छ, त्यसको मन्दिर पनि राम्रो छ। र सबै हिसाबले हेर्दाखेरि चिटिक्क परेको ऐतिहासिक ठाउँ र खेतीयोग्य जमिन भएको, सबै कुराले विभिन्न जात जातिको मिश्रित बसोबास भएको यो ठाउँ साँच्चीकै सुन्दर छ। धन्यवाद।